नमस्कार सबैजनामा। यहाँहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने पछिल्लो केही दिनमा नेपालमा विभिन्न किसिमका आपराधिक घटनाहरूको घट्ने क्रम बढ्दो छ। आखिर किन यसरी बढिरहेको छ? किन दिनदिनै एकदमै आपराधिक, त्यो पनि जघन्य किसिमका चाहिँ घटनाहरू हामीले दिनदिनै सुन्न परेको छ? कारण के हुन सक्छ? तपाईँहरूलाई के लाग्छ? तर मैले बुझेको कुरा चाहिँ यहाँहरू मार्फत चाहिँ सेयर गर्दैछु है। सबैभन्दा पहिला त कोभिड-19ले विश्व नै एकदमै बढी पीडामा छ। त्यसको पीडा अभियसली नेपालमा पनि छ र नेपाललाई पनि त्यसले नराम्रो असर परेको छ। नेपाल अविकसित मुलुक हो, रोजी रोटी धेरैजनाको गुमेको छ, त्यसलाई मान्न सकिन्छ। मलाई के लाग्छ भने यी अपराधहरू घट्नु, दिनदिनै बढ्नुको पछाडि चाहिँ मान्छेहरूमा नेगेटिभिटी बढी पैदा भएको हुनुपर्छ। किनभने धेरैको रोजगारी, व्यवसाय भनौँ, विविध किसिमका आफूले गरी खाने भाँडोहरू चाहिँ गुमेको छ। यसले चाहिँ के छ भनेको छ भनेदेखि, के देखाउँछ भनेदेखि अब हामीले केही गर्न नसक्ने पो हो कि भन्ने किसिमका चाहिँ तर्कहरू, नेगेटिभिटीहरू मान्छेमा चाहिँ बिस्तारै बिस्तारै चाहिँ पैदा भएको महसुस गरेको छु मैले। किनभने यो कोभिड-19को लागि जुन पीडामा परेको वर्ग छन्, जुन चाहिँ भनौँ एउटा रोजगार, जुन दैनिक रूपमा ज्याला मजदुरी गरेर खाने वर्गहरूको लागि न त स्थानीय सरकारले हेरेको छ, न त केन्द्रले राहतको नाममा 2 पोका चाउचाउ, एउटा बिस्कुट, 1 किलो चाहिँ चामल दालको भरमा टारेको छ। त्यो एक फेर महिनामा अथवा एकचोटि बाँड्छ उसले, त्यसले त महिनाभरि पेट त भरिँदैन। त्यो एकातिर छ। अब राहतको कुरा गर्ने हो भने त्यही नै हो, होइन? अब सरकारले त्यसको लागि कुनै एउटा चाहिँ विशेष खाका प्रस्तुत गरेको छैन। अर्को आयो रोजगारी त अब विभिन्न किसिमका होटल, रेस्टुरेन्टदेखि लिएर विभिन्न किसिमका पसलहरू, बिजनेस सेन्टरहरू बन्द भएपछि अधिकांश जुन रोजगारी गर्ने व्यक्तिहरू हुनुहुन्छ, सबैजनाको तपाईँ हाम्रो रोजगारी पनि गुमेको छ। त्यसले गर्दाखेरि आफ्नो त्यो रोजगारीले बालबच्चा अथवा आफ्नो चाहिँ करियर बनाउँछु है भन्नेहरूको पनि त्यसमा चाहिँ नराम्रोसँग चाहिँ त्यसलाई असर परेको छ। त्यसले पनि नेगेटिभिटी पैदा भएको हुनुपर्छ। यसमा सरकारले पनि ठोस पहल गरेको छैन। किनभनेदेखि हामी यस्तो गर्छौँ, यस्तो किसिमको चाहिँ खाका छ भनेर त्यसलाई चाहिँ मोटिभेट कसलाई गर्ने हो भनेदेखि जो इन्डस्ट्रियल क्षेत्रमा छन्, जसले लगानी गरेका छन्, जुन व्यावसायिक रूपमा अगाडि बढेका व्यवसायीहरू छन्, त्यसलाई चाहिँ सरकारले विशेष खाका लिएर आएर, प्रायोरिटी ल्याएर तिनीहरूलाई चाहिँ टेकाउन पर्ने हो। त्यो टेकायो भने के हुन्छ भने कुनै बिजनेस, कुनै इन्डस्ट्री टिक्नु भनेको त्यहाँ काम गर्ने सयौँ मजदुर वर्गहरू तपाईँ हामीको चाहिँ जीवनयापन धान्नु हो। त्यो कुरामा हाम्रो गभर्मेन्टले कति पनि ध्यान दिएको छैन। त्यसले गर्दाखेरि पनि हरेक व्यक्तिमा एउटा चाहिँ नैराश्यता पैदा हुँदै जानुले पनि यी घटनाहरू, आपराधिक घटनाहरू दिनदिनै बढेको छ। र अर्को कुरा के आउँछ भन्दाफेरिदेखि यो हरेक युवा युवती बीच, अझ भनौँ एउटा घरबार भइसकेको दुई व्यक्ति भनौँ न, एक तरिका केटा व्यक्ति, केटा होस् या केटी होस्, उनीहरू बीचको सम्बन्धहरू अहिले बाहिर रूपमा छताछुल्ल रूपमा आएको छ। कुनै पनि कुराहरू मिलेमतोमा र बार्गेनिङ नहुँदाखेरि चाहिँ मिडियामा नआइदिने, नछाइदिने, होइन? जब उनीहरू आउट अफ बार्गेनिङ हुन्छ, जब बार्गेनिङ गर्ने तहमा पनि पुग्दैन, धरातलमा पनि कुरा आउँदैन, तब आएर बाहिर फ्ल्यासब्याक हुने क्या, सबै कुराहरू चाहिँ बाहिर फ्ल्यास आउट हुने। त्यो चाहिँ के छ भनेदेखि केही चाहिँ फ्ल्यास आउट हुने समाचारहरू चाहिँ समाचारकै रूपमा आइदिन्छ, त्यसले अर्को रूप लिएला, होइन? तर केही चाहिँ जघन्य अपराधको रूपमा, जस्तो कि अस्ति गोङ्गपु घटना, होइन, मनमैजु घटनाले जुन देखाएको छ, त्यो चाहिँ एकदम डरलाग्दो, गाली लाग्दो चाहिँ घटना हो। त्यसमा को रङ छ, को राइट छ, त्यो चाहिँ अनुसन्धानको पाटो हो। अनुसन्धानले पत्ता लगाउँछ, अदालत छ, प्रशासन छ, ती कुराहरू हुन्छन्। तर अनुसन्धान हुनु पूर्व नै कुनै व्यक्ति गल्ती छ, त्यसलाई सजाय दिनको लागि सर्टेन चाहिँ मापदण्डहरू छन्, सर्टेन क्राइटेरिया छन्, त्यसमा गएर पनि गर्न सकिन्छ। किनभने कृष्णबहादुर भन्ने व्यक्ति त्यहाँ फर्स्ट टाइम गएका थिएनन्, उनले फर्स्ट टाइममा त्यो घटना घटाएका होइनन् भन्ने कुराहरू प्रमाणित भइसकेको छ। त्यो चाहिँ धेरै टाइमपछि अब के कुरामा कुरा मिलेन, अब त्यसमा भनिएको छ ह्यारेसमेन्ट भयो भनेर, त्यो harassment at a first time थियो कि त्यहाँभन्दा पनि पहिला थियो हैन। त्यहाँभन्दा पनि पहिला हो भने त्यो घटना घट्नुभन्दा पहिले चाहिँ कानुनी उपचार गरेको भए त्यो चाहिँ अमानवीय घटना घट्दैन थियो कि। मतलब पनिस गर्नुपर्छ, त्यहाँ कृष्णबहादुरलाई पनिस गर्नुपर्छ, त्यसमा कुनै दुई मत नै छैन। एक्सन लिनुपर्छ। आफूलाई मार्न खोजेको छ भने प्रतिकार गर्नु त्यो ठुलो डिल भएन, प्रतिकार गर्नुपर्छ। तर के आधारमा थियो भनेर त्यो बुझ्नु, घटनाको चाहिँ भित्री बाटो अनुसन्धान हुनु जरुरी छ। र यसरी दिनदिनै घटनाहरू घट्दै गइसकेपछि के छ भनेदेखि हामीले घटनाहरू, विभिन्न घटनाहरू देखियो, मतलब इतिहासमा पनि विभिन्न हैन, अब चाहिँ देखि लिएर मदन भण्डारीदेखि लिएर हैन, विभिन्न अब राजदरबार हत्याकाण्डदेखि लिएर अब यो पण्डित नारायण प्रसाद पोखरेलको काण्डदेखि लिएर विभिन्न छन्। अब भित्री पाटाहरू अझ धेरै धेरै छन् हैन। ती घटनाक्रमहरूमा के छ भनेदेखि जुन घटनामा राजनीतिक दबाब र प्रशासनिक दबाब छैन, ती घटनाहरू 24 घण्टा बित्न नपाउँदै नेपाल प्रहरी सक्षम रहन्छ। नेपाल प्रहरीले सार्वजनिक गरेको छ हरेक घटनालाई र हामीले चाहिँ मिडिया मार्फत चाहिँ सुन्न पाएका छौँ। तर जुन घटनामा राजनीतिक तरिकाबाट अगाडि बढेको छ, जसलाई प्रशासनिक र उपल्लो तहको दबाब छ, ती घटनाहरू आजसम्म आउन सकेका छैनन्। यसमा त हामीले प्रष्ट रूपमा बुझियो नि त कुरा होइन। आज 2 वर्ष 2.5 वर्ष कति हुन लागिसक्यो, जस्टिस फर निर्मला भनेर हामीले सोसल मिडियामा लेखेको, त्यसको लागि विभिन्न समिति उपसमिति चाहिँ गठन भए, विभिन्न चाहिँ मन्त्रीहरूको नेतृत्वमा पनि त्यसलाई अनुसन्धानका पाटाहरू बने होइन। त्यो चाहिँ पत्ता नलाग्ने होइन। एउटा जुन सर्कलको रूपमा त्यहाँ व्यक्तिले, स्थानीय व्यक्तिले देखेको त्यत्रो अनुसन्धानको नजिक पुगेर पनि त्यसलाई चाहिँ बाहिर लिएर आउन नमिल्ने हाम्रो देशको कानुन, हाम्रो देशको प्रशासन होइन। र अब प्रहरीले आफ्नो तरिकाले स्वच्छ तरिकाले गर्यो भने त अस्ति गोङ्गबुमा भएको घटनालाई नै हेरियो भने 24 घन्टा नबित्दै चितवनबाट चाहिँ जसले अपराध गर्यो त्यसलाई त गिरफ्तार गर्यो नि, सार्वजनिक गर्न सक्यो नि। भनेको मतलब निष्पक्ष रूपमा चाहिँ नेपाल प्रहरीलाई यदि अनुसन्धान गर्न दिइयो भने नेपाल प्रहरी पनि विश्वका कुनै पनि प्रहरीभन्दा कमी छैन। विश्वका जुनसुकै विकसित देशहरूले धेरै प्रविधि प्रयोग गर्छन्, धेरै टेक्नोलोजीहरू लगाएर धेरै अनुसन्धानका स्रोत र साधनहरू हुन्छन् उनीहरूको, र पनि नेपाली प्रहरीसँग, नेपालका प्रहरीसँग जति स्रोत साधन छन् त्यतिले पनि उच्च किसिमको चाहिँ उच्च स्तरमा चाहिँ छानबिन र अनुसन्धान गर्न सक्छन् भन्ने चाहिँ यो अहिलेको जुन अनुसन्धानले चाहिँ पुष्टि गरिसकेका छ। र नेपाल प्रहरी कस्तो मानेमा चाहिँ निरीह भइदिन्छ भनेदेखि जब माथिबाट राजनीतिक दबाब आइदिन्छ, जब कुनै एउटा सांसदले एउटा कुरा रोकिदिन्छ, जब कुनै एउटा प्रशासनिक अधिकृतले एउटा चाहिँ घन्टी, टेलिफोन घन्टी बजाइदिन्छ, त्यत्तिको भरमा अनुसन्धान रोकिन्छ, अनुसन्धान बङ्ग्याइन्छ। अनि हामीले जुन भनिरहेका हुन्छौँ जस्टिस फर निर्मला, अब हुएभर होइन, अब हिजो हामीले देखेकै कुरा हो नि त, मदन भण्डारी होइन, जीवनाथ आश्रित अबदेखि लिएर होइन, अब नारायण प्रसाद पोखरेल, यी घटनाहरू बाहिर नआउने हो र राजदरबारको त कुरै छाडिदिउँ होइन, यिनलाई पत्ता नलाग्न सक्ने थियो र? तपाईँलाई के लाग्छ? मलाई त त्यस्तो लाग्दैन कि उनीहरूको हत्यारा, उनीहरूको घटना अनुसन्धान गर्न नेपाल प्रहरीले नसकेको हो जस्तो चाहिँ मलाई लाग्दैन। अझै पनि ती अनुसन्धानमा खटिएका प्रहरी समक्ष रिपोर्टहरू होलान्, तर उनीहरूले कोही व्यक्ति अथवा कुनै संस्था भनौँ कसै उपल्लो निकायको दबावमा ती सार्वजनिक गर्न सकेका छैनन्। कोहीले सार्वजनिक गर्न चाहेको छ भने त्यसलाई माथि आउन दिइएको छैन, तिनीहरूको आवाज बन्द गरिएको छ र कतिलाई त अझ दमन गरेर राखिएको होला, कतिले त्यही क्रममा चाहिँ आफ्नो ज्यान पनि गुमाउनु परेको होला। यो चाहिँ नेपालको अहिलेको कानुन हो। र मेरो बुझाइ चाहिँ के छ भने यस्ता किसिमका घटनाहरू हाम्रो नेगेटिभिटी भनौँ अथवा तपाईँ हाम्रो बिचमा जुन नेगेटिभिटी क्रिएट हुन्छ, त्यो उत्पन्न हुन्छ, त्यसले चाहिँ एउटा घटनाहरू दिनदिनै चाहिँ यो आपराधिक भनौँ, यो जघन्य घटनाहरू बढ्दै गएको छ। यसमा यो कुरामा चाहिँ कसले सोच्नु, यसमा को बढी जिम्मेवार छ भन्दा पहिलो कुरा त तपाईँ हामीले बुझ्नुपर्नेछ, हामी नेगेटिभतिर जानु हुँदैन, जस्ट पोजिटिभतिर सोच्ने प्रयास गर्नुपर्छ। यो विश्व महामारी हो, यो हामीलाई पनि परेको छ र विश्वमा जुन कुनै जतिसुकै विकसित देशमा पनि सेम कन्डिसन हो। बट एउटा यति कुरा फरक के छ भनेदेखि विश्वका अन्य देशहरूमा चाहिँ गभर्मेन्टले त्यसलाई चाहिँ क्याचअप गरेको छ, हेरेको छ। जति पनि उद्योगी, व्यापारी, व्यवसायीहरू छन् तिनीहरूलाई चाहिँ सरकारले हेरेको छ। तिनीहरूलाई सरकारले हेर्नु भनेको त्यहाँभन्दा तल जुन उद्योग व्यवसायसँग सम्बन्धित तपाईँ हामी जस्तो मजदुर वर्ग, काम गर्ने वर्ग, काम गरेर खाने हाम्रो लागि हेरेको सरकारले। व्यक्तिलाई हेर्नुपर्छ भन्ने छैन। एउटा चाहिँ संस्था भनौँ, एउटा उद्योग भनौँ, कल कारखाना भनौँ, अब एउटा व्यवसाय गरेर खाने व्यवसाय र त्यसको अन्डर रहेको मजदुरहरूलाई त आफसे आफ अटोमेटिकल्ली जान्छ। सरकारले त्यो गरेको। तपाईँको व्यवसाय बन्द भयो भने पो तपाईँले मजदुरहरूलाई तलब दिन सक्नुहुन्न नि। तपाईँको व्यवसाय ओपन भयो, तपाईँको व्यवसायलाई सरकारले सपोर्ट गर्यो भने त तपाईँले पनि तपाईँभन्दा तलको जुनियर आफ्नो भन्नु जो आफ्नो तपाईँको मातहतमा काम गरिरहेको छ उसलाई त केही पर्सेन्ट हेर्नुहुन्छ अभियसली। यो किसिमको कुरा चाहिँ के छ भनेदेखि माथिल्लो तहबाट नै यसको गल्ती छ, माथिल्लो तहबाट नै सचिनुपर्छ। र रह्यो अर्को के कुरा भनेदेखि जुन घटना अनुसन्धानहरू छ त्यसमा नेपाल प्रहरी सक्षम छ। हरेक कुराहरूको अनुसन्धान गर्न नेपाल प्रहरीले आफ्नो स्रोत र साधन परिचालन गरेर पनि विश्वका हरेक उत्कृष्ट देशका चाहिँ प्रहरी सरह चाहिँ अनुसन्धानलाई बाहिर लिएर आउन सक्छ। तर यति मात्र हो, राजनीतिक दबाब हुन भएन, राजनीतिक दबाब, प्रशासनिक दबाब हुन भएन। यो दबाब माथिबाट सिर्जना भएन भने तपाईँको चाहिँ फाइल छ प्रहरीसँग, निर्मला हत्याकाण्डको फाइल प्रहरीसँग छ, त्यसको रिजल्ट पनि प्रहरीसँग छ अथवा प्रशासनसँग छ। यति हो कि सार्वजनिक गरेको मात्र छैन। सार्वजनिक कुनै व्यक्ति भनौँ अथवा कुनै संस्था भनौँ, कुनै एउटा विशेष उच्च तहको व्यक्तिहरूबाटको दबाबमा यी घटनाहरूको रिजल्ट सार्वजनिक नगरेको मात्र हो। तपाईँ हामी कन्फ्युज हुने ठाउँ नै छैन। यति भन्दै हामी सबै पोजिटिभ बनौँ, सोच सकारात्मक सोचौँ, सबैको त्यहीँ भलो हुनेछ। नमस्कार।